पश्चिमदेखि पूर्वसम्म हाम्रो विभिन्न शाखाहरूमा, विभिन्न जिल्लाहरूमा हाम्रो शाखाहरू छन्। 4 लाखभन्दा बढी जनसङ्ख्यालाई हामीले बाथरोगको उपचार गरिसकेका छौँ। बाथरोगको उपचारै हुन्छ र यो त दुखाइ कम गर्ने औषधिहरू खाएर बस्ने होइनन् र भन्ने टाइपको एउटा जनमानसमा नलेजहरू थियो। तपाईँहरूको रोग कन्ट्रोल भएकै त्यो औषधि नियमित सेवन गरेर तसर्थ चिकित्सकले नभनेसम्म औषधि नछोडिदिनु होला। बाथको सही औषधि जसलाई डिजिज मोडिफाइङ ड्रग भन्छ, त्यसले किडनी बिगार्दै बिगार्दैन। किडनी केले बिग्रिन्छ भन्दाखेरि बाथको औषधि भन्दै यो तपाईँको कडा खालीको एनाल्जेसिकहरू, दुखाइ कम गर्ने पेन किलरहरू, हामी जस्तो औषधि व्यवसायहरू हामीले पनि यो स्टेरोइडको औषधिहरू, यिनीहरू औषधि चाहिँ विदाउट प्रेसक्रिप्सन चाहिँ हामी नदिउँ। नमस्ते, म रोशन कक्षपति, प्रबन्ध निर्देशक, नेसनल बाथरोग सेन्टर। हामीले केन्द्र स्थापना गर्दाखेरि त त्यतिखेर त अब हामीलाई अनुभव छ बाथरोगको उपचार हुन्छ र बाथरोगको उपचारै हुन्छ र यो त दुखाइ कम गर्ने औषधिहरू खाएर बस्ने होइनन् र भन्ने टाइपको एउटा जनमानसमा त्यो टाइपको नलेजहरू थियो। बिस्तारै हामीले चाहिँ बाथरोगको उपचार नेपालमा सम्भव छ हैन, बाथरोगको पनि औषधिहरू सेवन गरेर यो रोगलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भनेर हामीले व्यापक रूपमा काम गर्दै गयौँ हैन। र काम गरिरहेकै दौरानमा हामीलाई अब के लाग्यो भने अब हामीले बाथरोगको उपचारको मात्रै कुरा नगरिकन अब चाहिँ अर्ली डायग्नोसिस अर्थात् कि प्रारम्भिक चरणमा चाहिँ यदि बाथरोगको पहिचानहरू गर्न सक्यौँ भने चाहिँ अझ धेरै चाहिँ हामीले अङ्गको क्षति हुन चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ वा चाहिँ तपाईँको बाथलाई चाहिँ मजाले कन्ट्रोल गर्न सकिन्छ। र यो अर्ली स्टेजमा देखियो भने कम कडा खालीको औषधि खानु नपर्ने पनि हुन्छ। एउटा सरल प्रकारकै फर्स्ट लाइन ड्रगले, थेरापी ड्रगले नै तपाईँको रोगहरू कन्ट्रोल हुने वा कम्प्लिकेसन धेरै नहुने यो हुने भएर अब अर्ली डायग्नोसिसको कुरा गर्नु पर्यो। डिजिज मोडिफाइङ ड्रग्सहरू सेवन गर्नु भइसकेपछि बाथ त कन्ट्रोलमा आउँछ। बाथ नियन्त्रणमा आउने बित्तिकै तपाईँको दुखाइहरू कम हुन्छन्। दुखाइहरू कम हुने बित्तिकै अनि के लाग्न थाल्छ भने अब चाहिँ दुखाइ हरायो भनेपछि बाथ ठिक भयो, अब मैले औषधि खानु पर्दैन भनेर छोड्नुहुन्छ। अब यही कार्यक्रम आज हामी सुरुवात गर्दैछौँ। मैले 2 दिन अगाडि मात्रै हामी यस्तै ग्राउन्डमा बिरामीहरूसँग छलफल गरिरहँदा मैले एउटा वेल एजुकेटेड बिरामी कुलेश्वर निवासी, उहाँलाई युभिआइटिस भन्ने आँखामा छुने बाथ थियो। उहाँलाई एउटा शनिबार खाने औषधि थियो जुन उहाँले ठिक भइसकेपछि छोडिदिनु भयो। तर उहाँलाई अब 2-4 दिन अगाडि अप्सन फेरि आँखा रातो भएर आउने, पहिलाकै ठाउँमा पुग्नुभयो, फेरि उहाँ आउनुभयो। उहाँसँग मेरो राम्रै हामी आफूले आफ्नो सेन्टरमा उपचार गरेको बिरामीको आफ्नो रोगको बारेमा त देख्ने बित्तिकै उहाँ छलफल हुँदाखेरि देखिहालिन्छ। अब के भयो भने क्या मैले औषधि छोडेँ फेरि आँखा हान्यो भने, ल तपाईँले औषधि छोड्नै नहुने त किन छोड्नुभयो त तपाईँले भन्नुभएको थियो, तर यस्तै होइन। अब यस्तो टाइपको चाहिँ तपाईँको अब यसलाई के भन्ने हेलचक्राइ भन्न पनि मिल्छ होइन। हुन त हो, अब बादमा चाहिँ तपाईँको लक्षण ठिक भइसकेपछि अब मलाई रोग हरायो, हराएको पनि हो, नियन्त्रणमा गइसक्यो होइन। यो हामीले बुझाउनु चाहिँ एकदम जरुरी छ। बात एकचोटि नियन्त्रणमा गइसकेपछि त्यसलाई औषधि सेवन गरेरै त्यसलाई नियन्त्रणमा राखिरहने हो होइन। जबसम्म चिकित्सकले चाहिँ अब औषधि नखाए पनि हुन्छ भनेर परामर्श नदिएसम्म चाहिँ औषधि खानै पर्छ। एउटा हामी अब सुरुवाती चरणमा नै डायग्नोसिसको उपचार गर्ने भनेर हामी लागि परेका छौँ होइन। अनि अर्को भनेको चाहिँ उपचार गरेको उपचारमै बसेकोहरूलाई पनि होइन सही तथ्याङ्क चाहिँ अझै हामीले परामर्शहरू चाहिँ अब अझै हामीले परामर्शको चाहिँ त्यो प्रविधि प्लस चाहिँ त्यो परामर्शको हाम्रो होराइजन चाहिँ दायरा चाहिँ ठुलो बनाउनु पर्ने हामीले देखिरहेका छौँ। र सँगसँगै सबैजनाले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि एकचोटि परामर्श लिइसकेपछि त्यसलाई चाहिँ फलोअप चाहिँ गरिदिनु पर्यो त्यसलाई होइन। तपाईँको चिकित्सकले नभनेसम्म वा चिकित्सकले एडभाइस नगरेसम्म चाहिँ औषधिहरू नरोक्ने, जसले गर्दाखेरि उहाँहरूलाई आर्थिक भार पनि पर्छ होइन, मानसिक दबाब पनि पर्यो, सँगसँगै फेरि पीडा पनि भयो।
बाथरोग भनेको एक अटोइम्युन डिजिज हो, यो नसर्ने रोग हो हैन। यसका चाहिँ लक्षणहरू प्रारम्भिक अवस्थामै यो अरठो हुने, सुनिने, फुल्ने, तपाईँको यो झमझमाउने यी लक्षण भएको मान्छेहरूले चाहिँ प्रारम्भिकै अवस्थामा आएर सामान्य जाँचहरू गरेर बाथरोगको पहिचान गरेर यसलाई औषधिहरू सेवन गरेर यसलाई नियन्त्रणमा राख्यो भने यसले गर्दा हुने दीर्घकालीन असरहरू, जोर्नीहरू बिगार्ने, अङ्गहरू बिगार्ने चाहिँ हामी न्यूनीकरण गर्न सक्छौँ भन्ने हामी सोसल म्यासेज लिएर हामी कम्युनिटीमा जाँदैछौँ। बिस्तारै हामी यो देशभरि नै पनि लान्छौँ, लगी पनि रहेछौँ। आजभन्दा अगाडि चाहिँ हामी अलिकति हेल्थ सेक्टरको मात्र मिलेर हामी निःशुल्क परीक्षणहरू गर्ने होइन, त्यो काम गर्दथ्यौँ भने अहिले चाहिँ हामीले के छ भने हामी हेल्थ स्वास्थ्य शिविर मात्रै गर्दाखेरि त्यो स्वास्थ्यको मात्रै कुरा भयो, किन स्वास्थ्यलाई अलिकति मनोरञ्जन नजोड्ने त? त्यही भएर हामीले यसपल्ट नारा पनि अलिकति दिएको छौँ, हेर्नुहोस् न, स्वास्थ्य सुन्दर जीवनको लागि सुमधुर सङ्गीत हैन, सङ्गीतमय वातावरण गरेर मान्छेलाई अलिकति रमाइलो पनि गरेर हैन, सङ्गीतको तालमा नचाउँदै बाथरोगको केही जानकारी पनि दिउँ, रमाइलो पनि गरौँ, जानकारी पनि दिउँ भन्ने हाम्रो लक्ष्य हो। पश्चिमदेखि पूर्वसम्म हाम्रो विभिन्न शाखाहरू, विभिन्न जिल्लाहरूमा हाम्रो शाखाहरू छन्। जस्तै पूर्वबाटै कुरा गऱ्यौँ भने हाम्रो झापाको शनिश्चरी रोडमा हाम्रो नेसनल बाथरोग सेन्टर छ भने पूर्वमा हाम्रो, पूर्व त नभए मध्य भनौँ, हाम्रो चितवनमा हाम्रो अर्को शाखा छ। पश्चिमतिर गइयो भने हाम्रो पोखरामा छ, बुटोलमा छ, हाम्रो तुलसीपुर दाङमा छ र हाम्रो अहिले भर्खरै हामीले धनगढीबाट पनि हामी नेसनल बाथरोग सेन्टरको शाखा सुरु गरेछौँ। यसरी हाम्रो काठमाडौँ बाहिरका जिल्लाहरूबाट पनि हामीले सर्भिसहरू हामीले दिइरहेका छौँ। त्यसरी बिरामीलाई कहाँ पाएक पर्छ हैन, त्यो जिल्लाबाट उहाँहरूले आफ्नो यो सेवाहरू लिन सक्नुहुन्छ। र उपचारको कुरा गर्दाखेरि हामीले आजको दिनसम्म 4 लाखभन्दा बढी जनसङ्ख्यालाई हामीले बाथरोगको उपचार गरिसकेका छौँ हाम्रो विभिन्न केन्द्रबाट। र तथ्याङ्क हेर्दाखेरि त्यो अलिक कम नै हुन् हैन। अझै पनि त्यही भएर नै अझै नै हाम्रो जोड चाहिँ यो बाथरोगको चाहिँ तपाईँको जनचेतनामै चाहिँ हामीले जोड लगाइरहेका छौँ। स्वास्थ्य क्षेत्रमा काम गर्ने हामी जस्तो संस्थाहरूले हाम्रो धर्म भनेको नै आफूले काम गर्ने रोगको चाहिँ सही कुरालाई चाहिँ समाजमा लिएर गएर चाहिँ प्रतिस्थापन गर्ने, हामीले बाथरोगको सही जानकारी दिने त्यो हाम्रो एकदमै ठुलो हाम्रो दायित्व हो, त्यो हामीले गर्नैपर्छ जस्तो लाग्छ। किनभने हामीले सही सूचना चाहिँ हामीले समाजमा दिन सकेनौँ हैन, विश्वस्तरीय उपचार गर्ने प्रविधिहरू चाहिँ हामीले हाम्रो देशमा गर्न सकेनौँ भने हामी केन्द्रको रूपमा आफूले आफूलाई हामी केन्द्र हौँ भन्नु नै बेकार हो। हामीले चाहिँ आत्मविश्वास छ, हामीले जानेको जति प्रविधिहरू हामीले नेपालमा ल्याएको छौँ, हामीलाई गर्व पनि लाग्छ। पछिल्लो हामीले रुमा भिजन भनेर हामीले बाथरोगको एउटा सम्मेलन पनि गरेका थियौँ, जुन सम्मेलनमा हामीले विभिन्न मुलुकका चिकित्सकहरू आउनुभएको थियो, उहाँहरूले एप्रिसिएट पनि गर्नुभएको थियो, तपाईँले थर्मोग्राफी जाँच पनि गर्नुहुँदो रहेछ। थर्मोग्राफी जाँच हामीले कुनै कन्फरेन्समा गएर हामीले सिक्यौँ, त्यहाँ प्रविधि हामीले देख्यौँ, सिक्यौँ र हामीले लिएर आयौँ, यहाँ हामीले सुरु गऱ्यौँ, जसले गर्दाखेरि यो मांसपेशीको बात फाइब्रोमाइल्जिया भनिन्छ, जुनमा चाहिँ रगत परीक्षणहरू सबै नर्मल आउँछ, तर पेनफुल चाहिँ तपाईँ यति पेनफुल हुन्छ कि मल्टिपल जोइन्ट्सहरूमा दुखिरहेको हुन्छ बिरामीलाई, एकदमै पेनफुल अवस्था, तर रगत जाँच गरेर सामान्य रिपोर्ट आउँछ, यो एकदम कन्फ्युजन हुन्छ यो हैन। त्यो कन्फ्युजनलाई चाहिँ हामीले भगाउनको लागि हामीले फाइब्रोमाइल्जिया जाँच लिएर आयौँ, जसमा चाहिँ त्यो समस्या भएको जोइन्टको पुरै स्क्यान हुन्छ र कुन जोइन्टमा समस्या भयो भनेर विस्तृत हामीले तथ्याङ्क मूल्याङ्कन गर्न सक्छौँ। यो प्रविधि चाहिँ साउथ एसियामा नै गिने चुनेको इन्स्टिट्युटमा हुन्छ। हाम्रो नेपालमा पनि हामीले गरिरहेको छौँ भन्दाखेरि हाम्रो रुमा भिजन कन्फरेन्समा आउने हुने चिकित्सकहरू पनि उहाँहरूले पनि एकदम गर्व गर्नुभएको थियो। त्यही भएर हामीले सक्दो हामीले वर्ल्ड मार्केटमा देखेको टेक्नोलोजीहरूलाई हामीले यहाँ लिएर आउने, त्यसमा डटेर काम गर्ने चाहिँ हामीले गरिरहेका छौँ। भविष्यमा पनि हामी गर्छौँ, किन हाम्रो यो दायित्व हो। मेरो एउटै सन्देश के, बाथरोग भनेको अटोइम्युन डिजिज हो, नसर्ने रोग हो। यसमा हाम्रै शरीरको प्रतिरोधात्मक शक्तिले हाम्रो विरुद्धमा काम गर्छ, जसले गर्दा हाम्रो अङ्गहरूमा चाहिँ असर हुन्छ र यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेको औषधिहरू सेवन गरेर यसलाई कन्ट्रोल गरेर राख्ने हो। त्यसैले चिकित्सकको परामर्श अनुसारले औषधि सेवन गरिसकिसकेपछि यो जोर्ने यो दुखाइहरू कम भयो, लक्षणहरू ठिक भइसकेपछि अब म चाहिँ पूर्ण रूपमा ठिक भएँ वा अब चाहिँ मलाई बाथरोग हरायो, औषधि खानु छोड्नु, औषधि चाहिँ नछोड्नु होला। किनभने तपाईँहरूको रोग कन्ट्रोल भएकै त्यो औषधि नियमित सेवन गरेर हो। तसर्थ चिकित्सकले नभनेसम्म औषधि नछोडिदिनु होला। र यो बाथरोगको औषधिहरूले चाहिँ धेरै सबैजनाको धारणा कस्तो हुन्छ भन्दाखेरि किडनी बिगार्छ भन्ने एउटा नकारात्मक सोच पनि हुन्छ। बाथको सही औषधि जसलाई डिजिज मोडिफाइङ ड्रग भन्छ, त्यसले किडनी बिगार्दै बिगार्दैन, होइन। तर किडनी केले बिग्रिन्छ भन्दाखेरि बाथको औषधि भन्दै यो तपाईँको कडा खालीको एनाल्जेसिकहरू, दुखाइ कम गर्ने पेन किलरहरू सबैले खाने हुन्छन्, जुन चाहिँ साँच्चै बाथको औषधि होइन। त्यो भनेको चाहिँ हाम्रो अब यो डक्टर विनोदले बिरामीलाई ओपिडीमा भनिरहेको म सुनिरहेको हुन्छु, त्यो चाहिँ हाम्रो भान्साको चक्कु जस्तो, तपाईँको सही तरिकाले काट्यो, तरकारी काटेर हामीले खाइन्छौँ सर्भाइभलको लागि, होइन। मान्छेको पेटमा हानिदियो भने ज्यान जान्छ। बाथको औषधि होइन यो कुनै। अब हामी पनि हाम्रो केन्द्रमा पनि कहिले अवस्था हेरिकन पेनफुल अवस्थालाई न्यूनीकरण गर्नको लागि एनाल्जेसिक ड्रगहरू चलाउने गर्छन्, साइड इफेक्ट हेरेर चलाउने चाहिँ गरिन्छ, होइन। तसर्थ आफू खुसी चाहिँ यो टाइपको औषधि चाहिँ सेवन नगर्ने। र हामी जस्तो औषधि व्यवसायीहरू हामीले पनि यो स्टेरोइड्सको औषधिहरू, यिनीहरू औषधि चाहिँ विदाउट प्रेसक्रिप्सन चाहिँ हामी नदिउँ। म सम्पूर्ण साथीहरूलाई अनुरोध पनि गर्छु, किन त्यसले गर्दाखेरि धेरै मान्छेले अब स्टेरोइड औषधि इजिली एभाइलेबल हुन्छ, होइन। हुन त यो प्रेसक्रिप्सनमा दिनुपर्ने ड्रग हो, तर हामी कहाँ अलिकति यस्तो प्र्याक्टिसेसहरू छन्, होइन। यो हाम्रो क्षणिक अब बेनिफिटको लागि भनौँ न, यो कार्यहरू चाहिँ औषधि दिने मान्छेलाई पनि नदिउँ भन्छु। फार्मेसी डिपार्टमेन्टमा कहिलेकाहीँ बसेर हेर्नुभयो भने प्रेसक्रिप्सन लिएर आउनुहुन्छ, होइन, अनि मलाई यो औषधि चाहियो भन्नुहुन्छ। हामी चाहिँ त्यो पुरानो प्रेसक्रिप्सनमा, होइन, त्यो दिन नहुने औषधिहरू चाहिँ हामी दिने गर्दैनौँ, होइन। कहिलेकाहीँ झगडा पनि गर्नुहुन्छ, किन दिनु नहुने औषधि हामीलाई, होइन, डक्टरले पहिला लेख्नुभएको छ, यो त पहिलाको प्रेसक्रिप्सन भयो,